नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन र यहाँहरू कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। मुलुक निर्वाचनमा होमिएको छ। यति बेला मुलुक निर्वाचनमय बनेको छ। पहिलो चरणको 10 गते र दोस्रो चरणको 21 मङ्सिरमा निर्वाचन हुँदैछ। यो महिनालाई निर्वाचनको महिना पनि भन्ने गरिन्छ। पछिल्लो पटक नेपालमा राजनीतिक ध्रुवीकरण भएको छ। लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनका नाममा राजनीतिक दलहरू दुईटा ध्रुवीकरणमा जम्मा भएका छन्। यिनै ध्रुवीकरणहरू पछाडि राजनीतिले अब कता मोड लिन्छ भन्ने विषयमा कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्ताएका छौँ राजनीतिक विश्लेषक डाक्टर माधव पन्तलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ खबर?
ठिकै छ।
अब यो अहिलेको राजनीतिक ध्रुवीकरण, दुईतिर भएको ध्रुवीकरणले अब मुलुकको निकास कता जान्छ, राजनीति कता जान्छ?
राजनीति सही बाटोमै जान्छ। राजनीति अब कतिपयले ध्रुवीकरणले गलत बाटोमा जान्छ भन्ने भनिरहेका छन्। एउटा राजनीतिशास्त्रको विद्यार्थीको हैसियतबाट हेर्दाखेरि यो ध्रुवीकरणले सही बाटोमा जान्छ, किनभने नेपालमा बहुदलीय पद्धति भए पनि यहाँ धेरै राजनीतिक पार्टीहरू बने, धेरै राजनीतिक पार्टीहरू सबै चुनावमा पनि जान सकेनन्, चुनावमा गएर पनि दृढता हुन सकेन। यस्तो स्थितिमा सिद्धान्त, दर्शन, विचार, राजनीति मिल्ने पार्टीहरू धेरै हुनुभन्दा तिनीहरू मिल्ने एकै ठाउँमा आएर जनताका बिचमा जाँदा राम्रो हुन्छ भनेर यो ध्रुवीकरण ठिक बाटोमा जान्छ।
तर कम्युनिस्टहरू मिलेको त देखिँदैन नि त। इतिहास हेर्ने हो भने नेपालको इतिहासमा त कम्युनिस्टहरूको बिचको एकता धेरै लामोसम्म देखिँदैन।
तपाईँले भनेको कुरो एकदम साँचो कुरो हो। यो नेपालको राजनीतिको दुर्भाग्य नै भन्नुपर्छ। संसारभरिका मजदुरहरूलाई एकजुट हौ भनेर आह्वान गर्ने कम्युनिस्टहरू नेपालमा विभाजित हुनु नेपाली जनताको निम्ति दुर्भाग्यपूर्ण कुराहरू हो। र विगतका कतिपय एकताका प्रयासहरू हेर्दै जाँदाखेरि पनि कम्युनिस्ट एकताका निम्ति थुप्रै प्रयासहरू पनि भएका छन्, केही समय सँगसँगै गल्तीका पनि छन्। अन्य शक्तिहरू जसरी लामो समयसम्म टिकेर गएका छन्, कम्युनिस्टहरू त्यसरी नटिकेको पनि साँचो कुरा हो। तर ती सबै कुराहरूबाट शिक्षा लिँदै अब बदलिएको परिस्थितिमा, परिवेशमा जनतालाई एउटा सही बाटोमा लिएर जानको निम्ति जुन एकीकरणका कुराहरू आइरहेका छन्, चुनावी तालमेलका कुराहरू आएका छन्, यसले सकारात्मक बाटोमा लैजान्छ भन्ने लाग्न सक्छ।
अलि बढी तपाईँ राजनीतिमा चाहिँ को राजनीतिशास्त्र विद्यार्थी पनि भएको कारणले अलि खुलेर भन्दाखेरि यो राजनीति जुन ध्रुवीकरण भएको छ, तपाईँले अहिले वामको कुरा गरिरहनु भएको छ, वामको यो तालमेल मात्रै रहन्छ कि एकीकरणसम्म पुग्न सक्छ?
अब हामीले जुन यसको कुराहरू घोषणा सभाहरूको माध्यमबाट जानकारी भयो भन्नु पर्यो। त्यतिखेर भन्दाखेरि यो तालमेलमा मात्र सीमित हुन्न, एकीकरण पनि जान्छ भनेर भनिएको छ। र मैले नजिकबाट हेर्दाखेरि बुझ्दाखेरि यो तालमेलमा मात्र सीमित गरिदिनु हुँदैन र यसलाई
गरिन हुन्न एक ठाउँको कुरा हो। तर तपाईँले अहिलेसम्म देखिएका यी नसा उपनसा, यी चाहिँ के अरे क्रिया प्रतिक्रिया, दुईटा राजनीतिक दलका नेताहरू माधव नेपाल के अरे केपी ओली र चाहिँ के अरे प्रचण्डको अभिव्यक्ति, यी सबै हुँदा एकीकरणसम्म पुग्छ भन्ने आधार के लाग्छ तपाईँलाई?
अब यसो छ, एकीकरणसम्म पुग्नुपर्ने एउटा बाध्यता पनि परिस्थिति आएको छ, यो साँचो कुरो पनि हो। किनभने जतिसुकै गफ गरे पनि कम्युनिस्ट पार्टीलाई भोट दिने जनता त एउटै नै, तिनी नै विभाजितहरू हुन् र कम्युनिस्टले कम्युनिस्टलाई हराउनु पर्ने भयो भने धेरै पार्टी बनाइदिने भने सजिलैसित हार्न सक्छन् चुनावमा, धेरै मेहनत, अरूले धेरै मेहनत गर्न पनि पर्दैन। यस्तो परिस्थितिमा अब एकीकरणको निम्ति प्रयास नगर्ने हो भने कालान्तरमा कम्युनिस्टले आफ्नो औचित्य साबित गर्न गाह्रो हुन्छ। यदि
भनेपछि गर्नुपर्छ भन्ने बाध्यता मात्रै हो भने सैद्धान्तिक रूपमा, नीतिगत रूपमा चाहिँ एकीकरण होलान् जस्तो चाहिँ लाग्दैन।
होइन, एकीकरण हुन्छन् भन्ने कुरामा म विश्वस्त छु।
आधार के हो?
अनि आधार के हो भनेपछि जस्तै यी दुवै पार्टीहरू अब जसरी आए नि, हिजो आफ्ना अनुभवहरूबाट हेर्दै जाँदाखेरि, आफ्ना क्रियाकलापहरूलाई हेर्दै जाँदाखेरि, सच्याउँदै आउँदाखेरि अब भन्नुहोस्, अब ती दुई पार्टीहरूका बिचमा दस्तावेजका हिसाबबाट हेर्दाखेरि, व्यवहारका हिसाबबाट हेर्दाखेरि भिन्नता कहाँनिर छ त? भिन्नता त केही पनि छैन।
तर कार्यशैली त मिल्दैन नि त।
कार्यशैली त बिस्तारै मिल्दै जानुपर्ने प्रसङ्ग कुरो हो। अब यो त कार्यशैलीलाई त हामीले के पनि बुझ्नुपर्छ भनेपछि एउटै घरका दाजुभाइहरूको बिच पनि त कार्यशैली मिल्दैन नि त, दाजुभाइहरूको दिदीबहिनीहरूको पनि त कार्यशैली मिल्दैन नि। तर कार्यशैली मिलेन भन्यो
परिवारमा त सम्पत्तिका कारणले अरू बाबुआमालाई सम्मान गर्नुपर्छ भन्ने कारणले नै के अरे इमान्दार हुन्छन्। राजनीतिमा त पावर एक्सर्साइज गर्ने कुरामा तपाईँले भने जस्तो हुनसक्छ, हुन सक्दैन नि।
राजनीतिलाई खालि पावरको रूपमा हेर्दै जाने हो भने त राजनीति राजनीति हुँदैन। हेर्नुहोस्, होइन। राजनीतिमा निष्ठाको कुरो पनि जरुरत पर्छ, जनतालाई सम्मान गर्ने कुराहरू पनि जरुरत पर्छ, जनतालाई शक्तिशाली बनाउने कुराहरू पनि जरुरत पर्छ। पावरका पछाडि लाग्ने हो भने त कसै डाँकुका पछाडि लाग्ने पनि त भएको, किन राजनीति गर्नु पर्यो? पावर त डाँकुसित पनि त हुन्छ होइन। त्यसैले पावरका पछाडि लाग्ने पनि बिग्रन्छ। त्यसैले एउटा राजनीति निष्ठाको राजनीति गर्दाखेरि एकै ठाउँमा आउन सक्छ।
यो तालमेल र एकीकरणसम्म पुग्ने यो अध्याय के का लागि हो?
अब यसरी हेर्दाखेरि के को लागि हो भनिसकेपछि अब नेपालमा हेर्दै हेर्दै जाँदाखेरि नेपाली कम्युनिस्ट आन्दोलनले करिब करिब 70 वर्ष पुरा गर्न थालेको छ। 2006 सालदेखिको हिसाब गर्दै जाँदाखेरि 70 वर्षको कुरा गर्न थालेको छ। अब पार्टीगत रूपबाट हेर्दै जाँदाखेरि पनि 2047 सालदेखि नेपाली कम्युनिस्टहरू सरकारमा सहभागी भएका छन्। 2006 पार्टीगत हिसाबबाट हेर्दाखेरि पनि 47 सालमा पहिलोपल्ट अन्तरिम सरकारमा कम्युनिस्टहरू सहभागी भए र 2051 सालदेखि कम्युनिस्टहरूको नेतृत्वमा सरकार बन्न थाल्यो र 6 पल्ट सरकार बनाइ पनि सकेका छन्। अब यो बनाउँदाखेरि पनि के देखिएको छ भनेपछि जुन प्रतिफल जनताले प्राप्त गर्नुपर्ने थियो, जनता जसरी समृद्धिका कुराहरू जानुपर्ने थियो, त्यस्तामा शक्ति एकै ठाउँ आउन सकेन, शक्ति विभाजित भएर गएको छ। त्यसो गर्दाखेरि अब जनतालाई समृद्धिको बाटोमा लैजानको निम्ति अब अहिलेको वर्तमान संविधानले स्पष्ट बनेको छ, समाजवाद उन्मुख अवस्थामा व्यवस्थामा जाने भनेर संवैधानिक प्रतिबद्धता व्यक्त गरेको छ। यो संवैधानिक प्रतिबद्धतालाई कार्यान्वयन गर्नकै निम्ति पनि होइन एकीकरण गर्नुपर्ने जरुरत छ। यदि एकीकरण नगर्ने हो र होइन अलग अलग ठाउँमा चुला चौको बनाएर बस्ने भने कालान्तरमा नेपालमा कम्युनिस्टहरूको औचित्य रहन्न।
यहाँले पुष्पलालको भूमिका नेपालको कम्युनिस्ट आन्दोलनमा र साम्यवादमा भन्ने विषयमा पिएचडी गर्नुभयो अथवा त्यसमा चाहिँ अध्ययन पनि गर्नुभयो। त्यस कारणले अहिले पनि म तपाईँसँग कम्युनिस्टको मुभमेन्टको बारे कुरा गरिरहेको छु। हामी कहाँको कम्युनिस्टहरूले कम्युनिस्ट पार्टीले अवलम्बन गर्नुपर्ने नीति आचरण अवलम्बन गरेको भन्ने तपाईँले भन्न सक्नुहुन्छ?
अब
यहाँनिर तपाईँको विज्ञता पनि झल्किन्छ नि, नघुमाइकन।
ठिक छ, नघुमाइकन भन्ने हो, यसमा घुमाउनु पर्ने प्रश्न त केही पनि छैन। अब के छ भनेपछि के अरे सिद्धान्त अनुसारको आचरण कति छ कि छैन यहाँले सोध्नु
सिद्धान्तमै कति लागिरहेछन् त्यो पहिला त्यहाँ जाउँ।
सोध्नु। अब सिद्धान्तकै कुराकानी गर्दाखेरि मेरो बुझेको कम्युनिजम के हो भनेपछि एउटा परिवर्तनलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्ने सिद्धान्त हो। यो यसले यथास्थितिवाद रहन सक्दैन। फेरि दोस्रो कुरो 1848मा कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले जसरी कम्युनिजमको परिकल्पना गर्नुभयो, जुन परिवेशमा परिकल्पना गर्नुभयो, त्यसको लागि पछाडिका कम्युनिस्ट नेताहरूले जसरी त्यसलाई कार्यान्वयन गर्नुभयो, त्यसरी हेर्दाखेरि अहिलेको 21औँ शताब्दीमा जाँदाखेरि ती कुराहरू पनि हुबहु लागु हुन सक्दैनन्। तेस्रो कुरो युरोपको कन्टेक्स्ट र नेपालको कन्टेक्स्ट फरक छ। मैले तपाईँलाई एउटा के बताइदिउँ भनेपछि के अरे युरोपमा गणतन्त्र आउनुभन्दा अगाडि नै अनि कम्युनिस्ट विचारधारा अगाडि आउनुभन्दा अगाडि नै त्यहाँ गणतन्त्र स्थापना भएको थियो। गणतन्त्र र धर्मनिरपेक्षता युरोपमा कम्युनिजम विचारधाराको प्रवेश हुनुभन्दा पहिले आएको थियो।
पहिला भएको
तर नेपालको राजनीतिक इतिहास हेर्नुहुन्छ भने गणतन्त्र र धर्मनिरपेक्षताका कुरा नेपालमा कम्युनिस्टहरूले मात्र पहिले उठाएका हुन्। गणतन्त्रको कुरो पनि 2006।
गणतन्त्र त नेपाली काङ्ग्रेसले 2007 साल अगाडि नै चाहिँ घोषणा गरेको थियो भनेर दाबी गरिरहेछन्, उनीहरू बीपी कोइरालाको पालादेखिको कुरा हो भन्छन्।
अब त्यस्तो त हो भन्ने भने त अब त के भनेपछि जसले जे भने पनि भयो, जसले जे भने पनि भयो। तर के छ भने मैले बुझेअनुसार के भनेपछि 2062 सालको 62-63को आन्दोलन सफल भइसकेपछि नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्रसँगको आफूलाई निरपेक्ष बनाएर पछि गणतन्त्रमा गएको हो। र बीपी कोइराला आजीवन संवैधानिक राजतन्त्रमा समर्पित रहनु, प्रतिबद्ध रहनुभयो होइन। उहाँले कहिले
त्यो त राष्ट्रिय मेलमिलापको नीति पछाडि 33 सालमा फर्के पछाडि उहाँले चाहिँ के अरे राजासँग मिल्ने कुरालाई चाहिँ स्वीकार गर्नुभयो। त्योभन्दा अगाडि त राजा नराखेर पनि चाहिँ के अरे जानुपर्छ भनेर सशस्त्र आन्दोलनसम्म पनि बीपीको नेतृत्वमा काङ्ग्रेसले गर्यो होइन र?
नै सशस्त्र आन्दोलन भएका छन्। सशस्त्र क्रान्ति 2007 सालमा पनि भयो, 2018 सालमा पनि भयो, 28 सालमा पनि भयो होइन। जब अब के तर मैले बुझेकोसम्म नेपाली काङ्ग्रेसले नेपालको राजनीति हेर्दै जाँदाखेरि नेपालको दरबारले पटक पटक नेपाली काङ्ग्रेसमाथि धोका दिएको छ, आघात गरेको छ। 2017 सालको सरकार नेपाली काङ्ग्रेसकै सरकारलाई नेपालको दरबारले हटाएको थियो। तर बीपी कहिले पनि के भनेपछि होइन संवैधानिक राजतन्त्रको विरुद्धमा गएको मलाई थाहा छैन होइन। उहाँ निरङ्कुश राजतन्त्रको विरुद्धमा रहनुभयो है।
त्यो रणनीति हुन सक्थ्यो कि सक्थेन?
रणनीति हुन सक्थ्यो कि सक्दैन गणतन्त्रका निम्ति पहल गर्ने रणनीति? एउटा शक्ति, स्थापित शक्तिलाई फाल्नका लागि एकैचोटि जोरी खोज्नु र क्रमिक रूपमा अगाडि बढ्नु त फरक कुरा होला नि त।
अब यो रणनीतिक हो भन्ने प्रसङ्ग त मलाई लाग्दैन, किन भनिसकेपछि के अरे बीपीको जीवनकालमा जस्तै पुष्पलालले बारम्बार पञ्चायती व्यवस्थाका अन्त्यको निम्ति काङ्ग्रेस र कम्युनिस्ट मिल्नुपर्छ, संयुक्त जनआन्दोलनको कुरो उठाउनु भयो। संयुक्त जनआन्दोलनमा बीपी कहिले पनि सहमत हुन सक्नु भएन, होइन? उहाँको विश्वास के रह्यो भनिसकेपछि राजतन्त्र रहनुपर्छ भन्ने विश्वास भयो। मैले बुझेसम्म के हो भनेपछि बीपीले नेपालमा राजतन्त्रको अन्त्य भयो भने नेपालकै अस्तित्व सङ्कटमा पर्न सक्छ भन्ने सोचबाट उहाँले व्याख्या गर्नुभयो। पुष्पलालले नेपाली समाजको प्रगति र समृद्धिको निम्ति राजतन्त्र बाधक छ र सामन्ती अधिनायकवादी पञ्चायती व्यवस्थाको अन्त्य गर्नुपर्छ, राजतन्त्रको अन्त्य गर्नुपर्छ भनेर भन्नुभयो। बदलिँदो घटनाक्रमबाट हेर्दै जाँदाखेरि आज पुष्पलालका विचारहरूले मूर्त रूप लिएको छ, किनभने राजतन्त्र अन्त्य भएको छ, गणतन्त्र स्थापना भएको छ। तर गणतन्त्र स्थापना भइसकेपछि पनि मुलुकले जसरी रुल अफ ल विधिको शासन र समृद्धितर्फ यात्रा गर्नुपर्ने थियो, त्यो यात्रा नगरेको अवस्थामा हेर्दाखेरि कतै बीपीको भविष्यवाणी साकार हुन्छ कि भन्ने जस्तो मलाई लाग्छ। त्यसैले
भनेपछि त देखियो होइन, नेपालमा चाहिँ कम्युनिस्ट विचारधारा र कम्युनिस्ट विचारधाराभन्दा अलगहरूको दुईटा एकअर्काका परिपूरक हुन्, दुईटै मुलुकका लागि चाहिँ आवश्यक रहे।
त्यो त हो। र यस कुरामा के पस्टाउनुपर्छ भनेपछि अहिले पनि कतिपय मानिसहरू के भन्छन् भनेपछि जो साम्यवादी हुन्छ त्यो लोकतन्त्रवादी हुँदैन, जो लोकतन्त्रवादी हुन्छ त्यो साम्यवादी हुँदैन भनेर भन्छन्। तर एउटा कम्युनिस्ट विचारधारालाई विश्लेषण गर्दै जाने हो भने मलाई के लाग्छ भनेपछि कम्युनिस्ट जतिको लोकतन्त्रवादी अरू भन्न सक्दैनन्। किन भनेपछि लोकतन्त्र भनेको बहुमत जनताको हितको निम्ति जाने हो।
यो भन्ने कुरा हो कि यो व्यवहारमा हुन्छ। हामीले विश्वका थुप्रै घटनाहरूलाई हेर्ने हो भने त कम्युनिस्ट शासन व्यवस्था भएका राज्यहरूमा त तपाईँले भनेको लोकतन्त्र प्राप्त गर्न सकेन नि त साम्यवादी मुलुकहरूमा।
अब यसो छ, कस्तो छ भनेपछि अब
तपाईँले नेपालको छुट्टै साम्यवादको व्याख्या गर्दै हो भने त म कन्भिन्स पनि भएँ, होइन भने विश्व परिधिमा हेर्ने हो भने त साम्यवादी व्यवस्थाहरू भएको ठाउँमा त तपाईँले भनेको लोकतन्त्र त कहीँ देखिएन।
मैले बुझेको साम्यवाद राज्य व्यवस्था होइन, समाज व्यवस्था हो। समाज व्यवस्था भन्दा बित्तिकै त्यो एकदम माथिल्लो चरणमा जानुपर्छ, धेरै माथि जानुपर्ने कुरो हुन्छ। समाजवाद राज्य व्यवस्था हो, साम्यवाद समाज व्यवस्था हो, जहाँ गएर मान्छे एउटा स्वविवेकले परिचालित हुन्छ, उसका हरेक आवश्यकताहरू परिपूर्ति भएका हुन्छन्, होइन? ऊ एक त्यस्तो अवस्था हो। अब त्यो एउटा के भनेपछि अन्तिम गोल हो। अब जहाँसम्म साम्यवादी विचारधारा अनुसार विश्वका विभिन्न मुलुकमा शासन चल्यो, तर साम्यवाद नै स्थापना भयो मैले पनि भन्न सक्दिनँ। अब जहाँसम्म यो साम्यवाद स्थापना हुन सक्दैन भन्ने प्रसङ्गहरू कुरो गरिन्छ, आधुनिक युगको सर्वाधिक महत्त्वपूर्ण क्रान्ति भनेको 1789को फ्रान्सको राज्य क्रान्ति हो। 1789को फ्रान्सको राज्य क्रान्तिका तीनवटा नारा थिए, स्वतन्त्रता, समानता र भ्रातृत्व। अहिले पनि विश्वमा कतै पनि यी तीनवटै कुराको समायोजन भएको छैन, होइन? त्यसो भएर यी त्यसमा जानको निम्ति, जनतालाई परिचालित गर्नको निम्ति दिने एउटा प्रेरणा शक्तिहरू हुन्। अब जहाँसम्म नेपालको प्रसङ्गमा मलाई बुझ्नुहुन्छ, मैले बुझेअनुसार नेपालको प्रसङ्गमा नेपालको कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक आन्दोलनको अभिन्न अङ्ग भएको छ र जो लोकतन्त्रवादी बन्न सक्दैन त्यो कम्युनिस्ट एकदम डाक्टर केशरजङ रायमाझीको अनुयायी बन्न सक्छ। र नेपाली काङ्ग्रेस पनि समाजवादी दिशामा जान सकेन भने र कम्युनिस्ट विरोधी भयो भने त्यो पनि के हुन्छ भनेपछि डाक्टर तुलसी गिरीको अनुयायी बन्न सक्छ। काङ्ग्रेस पार्टी पनि जो समाजवादी सिद्धान्त विपरीतमा गयो भने त त्यो तुलसी गिरीको अनुयायी बन्न सक्छ। धेरै अब अहिले पत्र पत्रिकामा धेरै मानिसहरू के भन्छ भने कम्युनिस्ट आयो भने अधिनायकवादी हुन्छ, बोल्न पनि पाइँदैन, उयो गर्न पनि पाइँदैन भनेर भन्छ। तर व्यवहारमा हेर्दै जाँदाखेरि मैले के देखेको छु भनेपछि 2008 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। उहाँ काङ्ग्रेस पार्टीको सभापतिको हैसियतले प्रधानमन्त्री हुनुभयो। तर उहाँ प्रधानमन्त्री भएपछि त्यो डन्डा उहाँले नेपाली काङ्ग्रेसमाथि बीपी कोइरालामाथि नै लगाउनु भयो। अधिनायकवादी त मातृका प्रसाद कोइराला हुनुभयो। 2048 सालमा नेपाली जनताले नेपाली काङ्ग्रेसलाई स्पष्ट बहुमत दिए। स्पष्ट बहुमत दिइसकेपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। उहाँले 5 वर्ष शासन सञ्चालन गर्नुपर्नेमा 3 वर्ष पुग्दा नपुग्दै उहाँले पनि चलाउन गर्न सक्दैन र तत्कालीन नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराई, गिरिजा के अरे गणेशमान सिंहका विरुद्धमा त्यहाँ पनि प्रयोग हुन जानु, उहाँ पनि निरङ्कुश बन्नुभयो। 2056को निर्वाचनमा फेरि नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत पायो।
स्पष्ट बहुमत पाउँदाखेरि 3 जना प्रधानमन्त्री बन्नु, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला बन्नु र अन्तिममा शेरबहादुर देउपा प्रधानमन्त्री बन्नु हो। अनि शेरबहादुर देउपा पनि यति निरङ्कुश बन्नु हो कि पार्टीको आज्ञा आदेशलाई छोडेर आफै सञ्चालन गर्नु हो। त्यसैले कतिपय मानिसहरू अब जस्तै कम्युनिजम आयो भने एकदम निरङ्कुश हुन्छ भन्ने कुरो अभिव्यक्त गर्छन् होइन। अब कम्युनिजम निरङ्कुश हुने भए त 600 जना मान्छे प्रधानमन्त्री बनिसके। मनमोहन अधिकारीदेखि लिएर केपी ओलीसम्म कम्युनिस्ट पार्टीको तर्फबाट 6 जना मान्छे कम्युनिस्ट पार्टी
तर परिस्थिति हामी कहाँ झ्याप्पै कम्युनिजम सुरु गरिहाल्नुला भन्ने छैन होला नि त।
नै। यसो छ नि, मलाई के लाग्छ
प्रधानमन्त्री हुने जोड गणितमा चाहिँ हिसाब गरेर अलिकति बहुमत लिएर हुने परिस्थिति र 2/3 लिएर संविधान संशोधन गरेर हुने शासन व्यवस्था त धेरै फरक होला नि त।
अब जहाँसम्म 2/3 ल्याएर संविधान संशोधन गर्ने भन्ने कुरो त संवैधानिक व्यवस्था हो। जसले 2/3 ल्याउन सक्दैन त्यसले संविधान संशोधनै गर्न सक्दैन। चुनावका बेलामा जनताका बिचमा गएका सबै राजनीतिक पार्टीहरूले तपाईँहरूले हामीलाई भोट दिनु र 2/3 दिनु भने हामी संविधान संशोधन गर्छौँ भन्ने कुरोहरू हो होइन। अब मलाई के लाग्छ भनेपछि नेपालको संविधान संशोधन गर्न अब त्यति सजिलो पनि छैन
भनेपछि अब यो अहिलेको ध्रुवीकरणमा हुने निर्वाचन पछाडि चाहिँ कसैले 2/3 ल्याउन सक्दैन।
होइन। अब 2/3 ल्याउनलाई ल्याउँछ भनेर त्यत्तिकै चुनावी प्रचार प्रसार गरे जस्तो पनि भएन। हेर्नु त संवैधानिक पद्धति बुझ्यो राम्रो छ भन्दाखेरिको 2/3 होइन, तपाईँको अहिलेको निर्वाचन पद्धतिमा 2/3 ल्याउन त्यति सजिलो छैन।
तपाईँ त एउटा विज्ञ पनि, तपाईँले भन्दा राम्रो छ भन्नु पऱ्यो नि त।
बहुमत धेरै हो, बहुमत आयो भने धेरै हो,
भनेपछि त मुलुक फेरि राजनीति अस्थिरतामा फस्यो।
फस्दैन। त्यो राजनीति सञ्चालकमा भर पर्छ।
सञ्चालक त यिनै होइन नि त,
भारतमा मनमोहन सिंह अल्पमतमा हुँदाखेरि पनि त 10 वर्षसम्म सरकार चलायो नि त होइन। त्यसैले सञ्चालक राम्रो भयो भने त संवैधानिक व्यवस्था आदि इत्यादि त केही फरक परेन नि त।
सञ्चालक त यिनै हुन् होइन। अहिले हामीले चाहिँ चुनावमा ठुला ठुला भाषण गर्ने देखेका शीर्ष नेता भन्नेहरू नैबाट त होला नि सञ्चालक।
अब हामीले के पनि बुझ्नुपर्छ भने सचिन्छ भन्ने पनि बुझ्नुपर्छ। हामीले रत्नाकर डाँकु वाल्मीकि बन्छन् भनिसकेपछि होइन, अब यहाँका नेताहरू पनि सचिन्छ
इतिहासमा त्यस्तो सद्बुद्धि अहिलेका नेताहरूमा आउला
आउँछ नि। हामी त विश्वास गर्नुपर्छ। नआए जनताले अर्को बाटो समात्छ, जनतालाई कसले रोक्छ?
भनेपछि त्यो बाटो समाउन अरू 5 वर्ष कुर्नुपर्छ।
होइन होइन, अब कति कुर्नुपर्छ? हामी लोकतान्त्रिक पद्धतिबाट जाँदाखेरि त एउटा निश्चित अवधि त कुर्न पर्यो नि। लोकतान्त्रिक पद्धति
भनेपछि तपाईँ हेर्दा हेर्दै चाहिँ कम्युनिस्टहरू अब चाहिँ के अरे लोकतान्त्रिक पद्धति भन्दै चाहिँ चुनाव उपयोग गर्दै संसदीय व्यवस्था उपयोग गर्दै चाहिँ अगाडि बढ्ने, तर लास्टमा चाहिँ भन्ने हामी साम्यवादसम्म पुग्छौँ भनेर भनिरहने गर्दा जनता झुक्किँदैनन्। यस्तो
यसो छ, झुक्किनु पर्ने कुरै छैन। हेर्नुहोस्, मलाई के लाग्छ भनेपछि तपाईँको धेरै मान्छेलाई अचम्म लाग्ला होइन, 2007 सालको क्रान्तिको सेरोफेरोको कुराकानी गर्दै जाने हो भने घर कसको होइन, घर कसको पोत्नेको, खेत कसको जोत्नेको, यो कम्युनिस्टको नारा होइन कि यो काङ्ग्रेसको नारा हो।
जोत्नेको जोत्नेको
अहिले यो नारा काङ्ग्रेसले कार्यान्वयन गर्न सक्छ कि सक्दैन? यदि यो नारा
त्यस्तो त बीपी कोइरालाले म पनि वाम हो भन्नुहुन्थ्यो, वाम भन्ने शब्दैसँग चाहिँ उहाँ बीपी कोइराला जोडिन्थ्यो, त्यतिको नारा त त्यति बेला भनिहाल्नुभयो होला नि।
यसो छ नि, अब एउटा राजनीतिशास्त्रको विद्यार्थीको हैसियतले भन्नुपर्दाखेरि वामको प्रसङ्गको कुरा गर्दाखेरि विश्वको सन्दर्भ र नेपालको सन्दर्भ फरक छ होइन। नेपालमा कम्युनिस्टहरूलाई मात्र वाम भन्ने एउटा व्यवहार चल्यो, रूढी चल्यो, तर विश्वमा जो यथास्थितिवादका विरुद्धमा जान्छन् तिनी वाम हुन्छन् होइन। त्यस हिसाबबाट हेर्दाखेरि मलाई बीपी कोइरालालाई मैले यथास्थितिवादी भन्दिनँ। बीपी कोइरालालाई
बीपीलाई होइन भनेपछि त बीपीले प्रतिपादन गरेको विचारधारा पनि त यथास्थितिवादी छैन नि, काङ्ग्रेसहरू पनि परिमार्जित हुँदै आएको छ नि।
छैन हुन्छ, त्यो हुनैपर्छ होइन, परिवार हुँदै हुनुपर्छ। त्यसो भएको नाताले अब हामी के बुझ्नुपर्छ भनिसकेपछि अहिले तपाईँलाई प्रश्न बताउँ, एक मैले भन्न खोजेको, जब हाम्रा वैदिक ऋचाले के भन्छ भनेपछि सहना भवतु सहनौ भुनक्तु सहवीर्यम करवा भए तेजस्विना वदितमस्तु मा विद्विषा भए भन्छ।
डाक्टर पन्त एउटा मैले यहाँ रोकेँ,
मतलब हामी सँगसँगै बसौँ, सँगसँगै खाउँ, सँगसँगै अगाडि बढौँ, दुवै सहयोगी बलिया बनाउँ, एकले अर्काको विरोध नगरौँ भन्ने जुन हाम्रा वैदिक ऋचाले भन्छ नि, वैदिक ऋचाको यो मूल्य र यो अभिव्यक्ति र मलाई तपाईँले मलाई बताइदिनुहोस्, साम्यवादी विचारधारा कहाँनिर फरक खान्छ? कि त हामी स्पष्ट भन्नु पर्यो, हाम्रा ऋषिमुनिहरूले जो वैदिक ऋचामा जे कुराहरू उठाए ती गलत कुरो गरेछ भन्नु पर्यो, त्यो त होइन। हेर्नुहोस्, होइन। त्यसो भएर साम्यवादका कुराहरूबाट जुन के अरे मुलुकै बर्बाद गर्छन् भन्ने कुरोबाट आत्तिनु पर्दैन, होइन। नेपाली तपाईँले समाज व्यवस्था हेर्दै जानुहोस्, नेपाली समाज व्यवस्था हेर्दै जानुहोस्, एक अर्काको सहयोगबाट अगाडि बढिरहेको छ, सहिष्णु समाज व्यवस्था छ, होइन। त्यसैले साम्यवाद विरोधी कुरा गरेर मात्र नेपालको यहाँ प्रगति हुन सक्दैन। नेपालको प्रगति र समृद्धिको निम्ति जसरी जसरी निरङ्कुश व्यवस्था फाल्नको निम्ति लोकतान्त्रिक शक्ति र वामपन्थी शक्ति एक भएका थिए, त्यसै गरी समृद्धिको निम्ति पनि घुमाइ फिराइ चाहे जुनसुकै बाटोबाट अगाडि गरौँ, निर्वाचनमा एकै ठाउँबाट चुनाव लड्नुपर्छ म यो भन्न सक्दिनँ। स्पष्ट विचारधाराका साथ लिएर जनताका बिचमा गएर जाँदाखेरि पनि सहकारी जरुरत छ र आखिरीमा पछि गएर सहकारी हुन्छ।
यो सबै घटनाक्रमलाई हेर्दाखेरि नेपालका कम्युनिस्टहरू, तपाईँहरूले कम्युनिस्टको बारेमा पढाए भएर मैले बढी कम्युनिस्टका कुरा गरिरहेको छु, कम्युनिस्टहरू बिचको एकीकरण चाहिँ सरल तरिकाले विगतमा किन हुन सकेन?
अब यसमा धेरै कुराहरू छन्। नेपाली कम्युनिस्ट आन्दोलनमा किन विभाजन भयो भन्ने प्रसङ्गहरू हेर्दै जाँदाखेरि यसमा आन्तरिक कारणहरू छन्।
आन्तरिक भनेका?
आन्तरिक हिजो जुन 2017 साल नेपालमा कम्युनिस्ट आन्दोलनको विभाजनको कुरा त वास्तवमा 17 सालको घटनाबाट नै सुरु भएको छ भन्नु पर्यो। 2017 साल पुस 1 गतेको घटनालाई हेर्ने कुरामा लिएर नेपाली कम्युनिस्ट आन्दोलन विभाजित हुँदै गयो। चुरोकुरो त त्यसैमा रहेको छ, होइन। डाक्टर केशवजङ रायमाझी लगायतको तत्कालीन केन्द्रीय कमिटीको बहुमत पक्षले होइन कुचाले गर्ने काम बतासले गर्यो भन्ने राजा महेन्द्रको कदमलाई समर्थन गर्न पुगे। पुष्पलाल लगायतको टिमले यो के भनेपछि नेपालको समृद्धिको निम्ति बाधक हो र नेपाली समाज अब अझ 200 वर्ष पछाडि पऱ्यो भनेर व्याख्या गर्दै प्रजातान्त्रिक आन्दोलनलाई अगाडि नबढाइकन साम्यवादी विचारधारा लान सकिन्न, अब सहकार्य जरुरत छ भनेर लिएर जानुभयो, होइन। त्यसैले पञ्चायती व्यवस्थालाई हेर्ने सवालमा त्यहाँ के भएको छ, विभाजित हुँदै गएको छ। अनि त्यस्तै अब क्षेत्रीय राजनीतिले पनि असर गरेको हुनसक्छ, अनि अन्तर्राष्ट्रिय परिवेशले पनि असर गरेको हुन्छ। अहिले पनि त्यस्तो गरेको छ, अहिले गरेको छैन मलाई लाग्दैन, होइन। र यो किनभने राजनीति भनेको त कस्तो भनेपछि एउटा सीमित घेरामा सीमित रहन सक्दैन, विश्वव्यापी प्रभाव परेको हुन्छ, विचारधारामा प्रभाव परेको हुन्छ, शक्तिका कुराहरू भएका पनि हुन्छन्। त्यसैले नेपाली कम्युनिस्ट आन्दोलनका विभाजनका पछाडि आन्तरिक कारण छन्, कम्युनिस्ट आन्दोलनका नेताहरूका कतिपय व्यक्तिगत महत्त्वाकांक्षाहरू पनि रहेका छन्, होइन।
यो महत्त्वाकांक्षा चाहिँ अलिक बढी देखियो,
महत्त्वाकांक्षा बढी देखिएको छ। अब यो बडो अचम्म लाग्ने रहेछ, कस्तो रहेछ भनेपछि यो सत्तामा गइसकेपछि सत्ताको मात्र रक्सीको मात्र उस्तै उस्तै के, रक्सी जति खायो त्यति खान मन लाग्ने, सत्तामा जति बस्यो त्यति बस्नुपर्ने। अस्ति आज मात्र मैले सुने, होइन, रबर्ट मुगाबे जो जिम्बाब्वेको त्यत्रो महत्त्वपूर्ण मान्छे सत्तामा बसिसकेपछि फेरि श्रीमतीलाई पहाडमा दिन जान खोजे, जसले गर्दाखेरि उनी आलोचित बनेका छन्। र नेल्सन मण्डेला जस्तो मान्छे दुनियाँमा जन्मन गाह्रो छ। हाम्रा भएको एउटा समस्या यो पनि हो।
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर।
यहाँले वास्तवमा पुष्पलाललाई के पाउनु हो?
पुष्पलाललाई मैले के पाएँ भनिसकेपछि नेपाल पहिले त उहाँले नेपाललाई राम्ररी चिन्नुभयो, नेपाललाई नचिनिकन नेपाललाई परिवर्तन गर्न सकिँदैन। अब भन्नुपर्छ नेपालको जुन महत्त्व हो हामी बहुत थोरैले बुझेका छौँ। नेपालको महत्त्व यसको भूराजनीतिक अवस्थालाई हेर्दाखेरि युरोप र अमेरिकाले जति बुझेको छ त्यसको 1% पनि हामी पढे लेखेका नेपालीले बुझ्न सकेका छैनौँ। हाम्रा छिमेकीले जति बुझेका छन्, चिन र भारतले जति बुझेका छन् त्यसको दशांश पनि हामीले बुझेका छैनौँ। र पुष्पलालले यो बुझ्नुभएको थियो, पहिलो कुरो यो बुझ्नुभएको थियो। अनि नेपालको प्रगति र समृद्धिको निम्ति निरङ्कुशवादी शक्तिलाई समाप्त गर्नुपर्छ। निरङ्कुशता प्रगतिको बाधक हो। धेरै मान्छेहरू के भन्छ भनेपछि डेमोक्रेसी र डेभलपमेन्ट सँगसँगै चल्न सक्दैन भनेर भन्छन्, तर पुष्पलालले डेमोक्रेसी र डेभलपमेन्ट सँगसँगै चल्न सक्छ भनेर भन्नुभयो, त्यो अवस्थामा लिएर जानुभयो।
पुष्पलाललाई
अनि त्यसपछि अर्को कुरो उहाँले, मैले बुझेको पुष्पलाल के पछि उहाँले मार्क्सवादी विचारधारा र नेपाली समाजको सांस्कृतिक, भाषिक, धार्मिक जुन सहिष्णुतापूर्ण व्यवहार छ त्यसलाई पनि बुझेर नेपाली परिवेशलाई आधारित भएर उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु छोड्नु। त्यसले गर्दाखेरि कतिपय कुरामा उहाँ आलोचित भन्नुभयो।
तर कम्युनिस्टहरूले भन्छन् नि पुष्पलाल त कम्युनिस्ट भन्थे, सबै कुरा काङ्ग्रेस जस्तो थिए, बीपीको अनुयायी जस्ता थिए।
हेर्नुहोस्, नेपाली जनतालाई प्रजातान्त्रिक वातावरणमा लैजानको निम्ति र समृद्धि ल्याउनको निम्ति होइन त्यो प्रमुख कुरो हुन्छ। त्यो प्रमुख कुरो हुँदाखेरि अनि आफ्ना कोही अग्रजहरूका कुराहरूलाई स्वीकार गर्नुपर्ने कुरो छ। अहङ्कारी भएर एक्लै भएर त केही पनि हुन सक्दैन थियो।
र पुष्पलालले कहिले पनि पुष्पलालले बीपीको जस्तो अनुयायी त बन्नु होइन, तर के नेपालको प्रजातन्त्रको निम्ति बीपीले दिएका योगदानहरूलाई सम्मान दिए सँगसँगै अगाडि बढ्नुपर्छ भनेर भन्नु यो नबुझेका मान्छेले भनेको कुरो हो, होइन। कतिपय थुप्रै विषयहरूमा त उहाँ त पुष्प बीपीसित मतभेद राख्नु हो नि त। 2006 सालमा पार्टी स्थापना गर्दाखेरि पनि जब दिल्ली रमण रेग्मी र पुष्प के अरे बीपी कोइरालाका बिचमा विवाद भयो, उहाँले एकीकरण गर्नको निम्ति धेरै प्रयास गर्नुभयो, सक्नु भएन, नसके, उनीहरू एक हुन सकेनन्। त्यसपछि उहाँले अर्को पार्टी अर्को बाटो लिनुभएको, त्यसले उहाँले लिएको बाटो फरक हो। त्यसैले जहाँसम्म सँगै जान सकिन्छ सँगै जाने भन्ने कुरो, यात्रामा जोसित सँगै जान सकिन्छ सँगै जाने हो। त्यसरी सँगै जाने कुरामा नेपालमा एउटा लोकतान्त्रिक व्यवस्था स्थापना गरेपछि मात्र समाजवादमा जान सकिन्छ भन्ने बाटोमा, समाजवाद हुँदै साम्यवादमा जान सकिन्छ भन्ने बाटोमा पुष्पलाल दृढ रहनुभयो। त्यतिखेर जो निरङ्कुश राजतन्त्र रहेको अवस्थामा निरङ्कुश राजतन्त्रलाई फाल्नको निम्ति काङ्ग्रेससित मिल्नै पर्छ भन्ने कुरामा उहाँ अडिग रहनुभयो। उहाँ अडिग रहेकै कारणले गर्दाखेरि उहाँ आलोचित पनि बन्नुभयो। कतिपय उहाँका समकालीनले गद्दार पुष्पलाल पनि लेखे, तर आखिरीमा आज पुष्पलालका विचारहरूलाई सबैले मान्नुपर्ने अवस्था आएको छ। र हिजो मैले बुझेअनुसार लोकतन्त्रलाई स्थापित गर्न मात्र होइन कि अब जनतालाई समृद्ध बनाउनको निम्ति पनि पुष्पलालले लिएको बाटो लिनु नै पर्ने कुरो हुन्छ। त्यो बाटो भनेको के भनेपछि हामी नेपालीहरूले नेपाललाई चिनेर नेपालको प्राकृतिक सम्पदालाई सदुपयोग गरेर नेपाली जनताको मनस्थिति, सांस्कृतिक सहभागिता यी सबै कुराहरूलाई लिएर हामी आफ्नै मोडलबाट कम्युनिजमको विकास गर्दै जाने हो। हामी कतैतिर पनि होइन कसैको हुबहु नक्कल गर्ने कुरो होइन, हामी कतैतिर पनि ढल्किने होइन, नेपाली मोडलको साम्यवादी विचारधारा अगाडि लानु भन्ने कुरो हो।
समय दिनुभयो, धन्यवाद।
यहाँले पनि अवसर दिनुभयो, मैले विचारहरू यहाँको माध्यमबाट राख्ने मौका पाएँ, यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो डाक्टर माधव पन्थी। आजको कार्यक्रम यति नै। भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।